नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरूको माझमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल भन्नुभन्दा अगाडि म कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको तिथिमिति र समयबाट। आज मिति 2076 साल वैशाख 26 गते बिहिबार, तदनुसार सन् 2019 मे 9 तारिक, वैशाख शुक्ल पक्षको पञ्चमी तिथि, आद्रा नक्षत्र, धृति योग र बवकरण परेका छन् भने आनन्दादि योगमा आज काणयोग परेको छ। मिथुन राशिमा चन्द्रमा पश्चिम दिशामा रहेका छन् भने सूर्योदय बिहान 5:18 भएको छ र सूर्यास्त बेलुका 6:41 हुनेछ। चन्द्रमा पश्चिम दिशामा भएको कारणले आज नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ यात्रा गर्दै हुनुहुन्छ, कुनै टाढाको यात्राको साइत गर्दै हुनुहुन्छ भने आज पश्चिम दिशालाई सम्मुख पारेर अथवा दाहिने पारेर साइत गरेको खण्डमा अथवा नयाँ कामको थालनी गरेको खण्डमा आजको दिनले साथ दिनेछ। र विशेष गरी आजको दिन सकारात्मक कति कति बेला रहेको छ र नकारात्मक कति कति बेला रहेको छ यो पनि जानकारी गराउँछु। सबभन्दा पहिले सुरु गरौँ सकारात्मक दिनहरू कति कति बेला छन्। सकारात्मक समय अर्थात् शुभ समय हेर्दाखेरि बिहान 5:18 पछाडि 6:59 सम्मको समय राम्रो रहेको छ। त्यसै गरी 12 बजे पछाडि 3:21 सम्मको समय पनि अत्यन्त सकारात्मक देखिन्छ र बेलुका 5:01 पछाडि 6:41 सम्मको समय पनि अत्यन्त सकारात्मक समय रहेका छन्। र त्यसै गरी अकारक समय अर्थात् अशुभ समय हेर्दाखेरि बिहान 6:59 पछाडि 8:39 सम्मको समय पनि अकारक रहेको छ र त्यसै गरी 3:21 पछाडि 5:01 सम्मको समय पनि अकारक रहेको छ। आजको सकारात्मक समय अर्थात् शुभ समयमा नयाँ कामको थालनी गर्नु अत्यन्त बुद्धिमानी हुनेछ र समय अनुसार कामहरूमा पनि सफलता मिल्नेछ। त्यसै गरी अशुभ समयलाई छलेर काम गरेको खण्डमा पनि आजको सबै कुराहरू सकारात्मक बन्नेछन्। आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि म अब भने प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन अत्यन्त सकारात्मक देखिन्छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै आज अपोजिट सेक्ससँगको आकर्षण पनि बढ्ने खालको समय रहेको छ। साथमा साथीभाइ दिदीबहिनीको सहयोग पनि प्रशस्तै प्राप्त हुने खालको सकारात्मक समय छ। साथमा अध्ययन अध्यापनको क्षेत्रमा पनि आज फाइदा हुनेछ, अर्थात् तपाईँलाई नयाँ नयाँ खालको सिप सिक्नको लागि उत्प्रेरित गर्ने खालको समय रहेको छ। वृष राशि। वृष राशिको लागि आज त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मानसिक तनाव, छटपट्टि र वैमनस्यताहरू देखा पर्नेछन्। आफन्तहरूको बीचमा पनि सामान्य खालका मनमुटावले आज मानसिक स्थितिलाई कमजोर बनाइदिनेछ। साथमा मिष्टान्न भोजनका अवसरबाट आज वञ्चित भइनेछ र साथीभाइसँगको सम्बन्धमा पनि सामान्य खालको खटपट देखा पर्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सामान्य खालको अवस्था नै रहनेछ। अध्ययन अध्यापनको क्षेत्र र आजको दिनलाई अझ बढी सकारात्मक बनाउन चाहनुहुन्छ, यो नकारात्मक पक्षबाट बच्न चाहनुहुन्छ भने आमाको दर्शन गरेर काम गर्नुहोला। वृष राशिका व्यक्तिहरूलाई पनि आजको दिनले साथ नै दिनेछ। मिथुन राशि। मिथुन राशिको लागि भने अत्यन्त सकारात्मक समय छ। आज तपाईँले सोचेको जस्तो नयाँ नयाँ अवसरहरूले पनि साथ दिनेछन्। साथमा वैदेशिक यात्रा लगायतका यात्राहरूमा पनि आज सफलता मिल्नेछ भने साथीभाइको सहयोग प्राप्त हुनेछ। अपोजिट सेक्ससँगको सम्बन्धमा पनि सुधार आउनेछ भने शारीरिक रिलेसन अथवा फिजिकल रिलेसनमा पनि आज सहयोग मिल्ने खालको समय देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि पनि अत्यन्त खर्चको समय हुनेछ आजको दिन। अर्थात् वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा काम गर्न खोज्नु भएको छ अथवा यात्राको लागि खर्च गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक खर्च गर्नुहोला, अन्यथा आजको दिनले मानसिक स्थिति तपाईँको बिगार्न सक्छ अथवा खर्चको कारणले मनमा नकारात्मक कुराहरू छाउन सक्छन्। पठन पाठनको क्षेत्रमा पनि सामान्य उतार चढावको समय रहनेछ। स्वास्थ्य क्षेत्र पनि त्यति अनुकूल मानिँदैन। स्पेसली बायाँ आँखामा केही खराबीहरू देखा पर्न सक्छ र पेटमा सामान्य खालको प्रब्लम आउन सक्छ। त्यसका लागि ख्याल गरेर अगाडि बढ्नुहोला र आजको दिनलाई खुसी बनाउन चाहनुहुन्छ, आजको दिनमा सकारात्मक बन्न चाहनुहुन्छ, आज बढी प्रफुल्लित हुन चाहनुहुन्छ भने मम्मीलाई दर्शन गरेर मम्मीको आशीर्वाद लिएर यात्रा गर्नुहोला अथवा नयाँ कामको थालनी गर्नुहोला। त्यसले भने तपाईँलाई सकारात्मक रिजल्ट नै दिनेछ। सिंह राशि। सिंह राशिको लागि आज अत्यन्त सकारात्मक समय छ। आज अचानक धनागमका सोर्सहरू खुल्नेछन्। वैदेशिक यात्राबाट फाइदा मिल्नेछ भने टाढा टाढाका साथीहरूले पनि आज सहयोग प्रदान गर्नेछन् तपाईँलाई। आज अध्ययन अध्यापनको क्षेत्रमा पनि फाइदा हुनेछ भने सन्तान पक्षबाट पनि तपाईँलाई सन्तोष मिल्ने खालको अत्यन्त सकारात्मक समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक छ। आज करियरको क्षेत्रमा सफलता मिल्नेछ। साथीभाइ र इष्टमित्रहरूको सहयोग पनि प्रशस्त प्राप्त हुने खालको समय छ। साथमा तपाईँ नयाँ यात्रा गर्दै हुनुहुन्छ, टाढा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सफलता मिल्नेछ। नयाँ नयाँ खालका काम कुराले आज तपाईँलाई साथ दिनेछन्। अपोजिट सेक्ससँगको सम्बन्ध पनि सुमधुर भएर जानेछ। साथीभाइको सहयोग प्राप्त हुने सकारात्मक समय रहेको छ। तुला राशि। तुला राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मानसिक स्थितिमा खटपटहरू देखा पर्नेछ।
साथमा साथीभाइको सहयोग पनि कम प्राप्त हुने खालको समय छ। विपरीत लिङ्गी अर्थात् अपोजिट सेक्सनको रिलेसनमा पनि खटपट देखा पर्नेछ। माया प्रेममा पनि आज सामान्य खालको उतार चढावको समय रहेको छ र पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ, आजको दिनमा नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने मम्मीको आशीर्वाद लिएर अर्थात् आज चन्द्रमाको दर्शन गरेर यात्रा गरेको खण्डमा अथवा नयाँ कामको सुरुवात गरेको खण्डमा भने केही सकारात्मक फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको उतार चढाव र मानसिक परिस्थितिमा कमजोरीपनहरू देखा पर्नेछ। मानसिक स्थितिलाई आज बलियो बनाउन चाहनुहुन्छ अर्थात् आजको दिनमा सकारात्मक काम गर्न चाहनुहुन्छ भने तपाईँ आज बढी नै संयमित हुनुपर्ने हुन्छ र यात्रा गर्दै हुनुहुन्छ भने पनि बढी नै सतर्कता अपनाएर यात्रा गर्नुहोला। अन्यथा बाटोमा अवरोधहरू तपाईँले सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ अथवा पानीसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने पनि विशेष सावधानीपूर्वक काम गर्नुहोला। अन्यथा आजको दिनले तपाईँलाई बढी धोका दिन सक्छ र पठन पाठनको क्षेत्रमा पनि आज कमजोरीको महसुस हुनेछ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने अलिकति चामल तपाईँले कसैलाई दान गरेर अथवा कुनै पनि ठाउँमा गएर आज भगवानको दर्शन गरेर शिवजीको दर्शन गरेर मात्रै यात्रा गर्नुहोला अर्थात् अन्य नयाँ कामको थालनी गर्नुहोला। आजको दिनले सकारात्मक फल नै दिनेछ। धनुराशि। धनुराशिको लागि आज अत्यन्त सकारात्मक समय रहेको छ। आज साथीभाइ र इष्टमित्रको साथ र सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राको काम गर्न खोजिरहनु भएको छ अथवा वैदेशिक यात्राको लागि अप्लाई गर्दै हुनुहुन्छ भने पनि आजको दिनले तपाईँलाई साथ दिनेछ। साथमा पार्टनरसिपमा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, पार्टनरसिपमा कुनै बिजनेस स्टार्ट गर्न खोज्नु भएको छ भने पनि आजको दिनले तपाईँलाई साथ दिनेछ। आजको दिन अत्यन्त सकारात्मक देखिन्छ। आज अपोजिट सेक्सनको शारीरिक रिलेसन पनि आज मजबुत हुनेछ अथवा तपाईँको प्रेममा सफलता मिल्ने खालको अत्यन्त सुमधुर समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि आज उल्लेख्य प्रगति हुनेछ। नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसरहरू जुट्नेछन् भने तपाईँको मनमा हर्षोल्लास छाउनेछ। मकर राशि। मकर राशिको लागि पनि आज अत्यन्त सकारात्मक समय रहेको छ। शत्रुहरू पराजित हुनेछन्। पुराना खालका रोकेका कामहरू पनि आज बन्ने खालको समय रहेको छ। साथमा अपोजिट सेक्सबाट पनि आज तपाईँलाई फाइदा हुनेछ। साथमा शारीरिक सुख मिल्ने खालको अत्यन्त सकारात्मक समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ भने नयाँ ठाउँको भ्रमणमा आज उल्लासपूर्वक समय व्यतीत हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। वैदेशिक यात्रासँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने त्यो कामबाट पनि आज अपजसहरू प्राप्त हुनेछन्। काम नबनेर थकानको महसुस तपाईँलाई हुनेछ। आज पढाइको क्षेत्रमा पनि त्यति उल्लेख्य प्रगति देखिँदैन। नयाँ पढाइको सुरुवात गर्दै हुनुहुन्छ, नयाँ सिप सिक्दै हुनुहुन्छ भने पनि आज संयमित भएर मात्रै आजको दिनलाई सुरुवात गर्नुहोला, अन्यथा आजको दिनले तपाईँलाई नैराश्यता मात्रै प्रदान गर्नेछ। आजको दिनलाई अत्यन्त सकारात्मक बनाउन चाहनुहुन्छ, यस्ता खालका परिस्थितिबाट तपाईँ बच्न चाहनुहुन्छ, कुनै पनि काम गर्नै पर्ने अवस्थामा आज तपाईँले आफ्नो गुरुको आशीर्वाद लिएर, आफ्नो गुरुलाई खुसी बनाएर अथवा गुरु टाढा हुनुहुन्छ भने फोन गरेर भए पनि गुरुसँग केही आशीर्वाद लिएर मात्रै आजको दिनलाई सुरुवात गर्नुहोला, अन्यथा आजको दिनले तपाईँलाई साथ नदिने खालको अवस्था सिर्जना हुनेछ। यदि तपाईँले गुरुसँग आशीर्वाद लिएर अगाडि बढेको खण्डमा आजको दिनले भने तपाईँलाई अवश्य पनि साथ दिनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालका पारिवारिक झन्झटहरूले मनमा अशान्ति छाउनेछ। साथमा तपाईँले नयाँ सोच बनाएर नयाँ खालको बिजनेस स्टार्ट गर्ने मानसिकता बनाउनु भएको छ भने पनि कृपया आजको दिनलाई धैर्य धारण गर्नुहोला। आजको दिन त्यति सकारात्मक मानिँदैन। आज विशेष गरी पारिवारिक झन्झट र परिवारका सदस्यहरूले नै तपाईँको काममा बाधा अडचनहरू देखा पार्न सक्नेछ। त्यसकारण यस्तो परिस्थितिबाट बच्नको लागि तपाईँले विशेष गरी आज आमाको आशीर्वाद नै लिनु जरुरी हुन्छ। आमाको आशीर्वाद लिएर तपाईँले काम सुरु गर्नुभयो अथवा कुनै पनि नयाँ काममा हात हाल्नुभयो, त्यस्तो खालको अवस्थै आयो, हात हाल्नुपर्ने अवस्था आयो भने आजको दिनले तपाईँलाई अवश्य पनि साथ दिनेछ, अन्यथा आजको दिनले दुःख दिनेछ, पारिवारिक समस्या झन बढी बढाएर लानेछ र पठन पाठनको क्षेत्रमा पनि आज तपाईँको मध्यम खालको अवस्था सिर्जना हुनेछ। दर्शकबिन, तपाईँलाई हाम्रो आजको राशिफल कस्तो लागेको छ? यदि मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला कि पछि आउँदा समयमा हामी तपाईँहरूको माझमा राशिफल सँगसँगै अरू रोचक परिस्थितिहरू पनि लिएर आउने छौँ।